दाङ दुईमा विजयको शङ्खनाद गर्ने शङ्करको दाउ छ। माओवादीकी रेखासँग नाजुक अन्तरले हारेको अझै आलो घाउ छ। संयोग पनि कस्तो भने यही बेला घन्टीको उबार छ। सूर्य छेक्न सक्ने रुखको पनि हैसियत बराबर छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका सारथी महासचिव शंकर पोखरेल दाङ दुईबाट चुनावी मैदानमा छन्। 2079 सालको निर्वाचनमा झिनो मतान्तरले पराजित भएका पोखरेलका लागि यो निर्वाचन प्रतिष्ठा मात्र नभई राजनीतिक पुनरागमनको अवसरका रूपमा हेरिएको छ। 3 दशकदेखि राजनीतिमा सक्रिय रहेका नेकपा एमालेका महासचिव तथा लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री शंकर पोखरेल पाँचौं पटक चुनावी मैदानमा छन्। उनको अन्य उम्मेद्वारसँग कडा प्रतिस्पर्धा हुने देखिएको छ। पोखरेल यो पटक यसअघिको हारको बदला उठाउने गरी अन्य दलको राजनीतिक विकेट गिराउने भगीरथ प्रयासमा छन्। पोखरेललाई नेपाली काङ्ग्रेसले जिल्लामा लोकप्रिय मानिएका अनुभवी नेता किरण किशोर घिमिरेलाई मैदानमा उतारेर चुनौती दिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य र नेपाली कम्युनिस्ट पार्टी नेकपाका निर्मल आचार्यको उम्मेदवारीले चुनावी समीकरण थप जटिल बनेको छ। पोखरेललाई यसपटक राजनीतिक दल र स्वतन्त्र गरी 20 जना उम्मेद्वारले चुनौती दिएका छन्। बहुपक्षीय प्रतिस्पर्धाका बीच यहाँ मुख्य लडाईँ भने एमाले काङ्ग्रेस रासोपा बीच केन्द्रित हुने देखिन्छ। चौतर्फी भिडन्त हुने सम्भावना देखिएको दाङ दुईमा 20,000 माथि मत ल्याउने उम्मेद्वारले जित्ने सम्भावना बलियो देखिन्छ। तुलनात्मक रूपमा बलियो सङ्गठन, विगतको जनाधार र राष्ट्रिय व्यक्तित्वको आधारमा हेर्दा पोखरेल सशक्त उम्मेद्वार हुन्। तर जेनजी प्रदर्शनपछि बदलिएको परिस्थितिमा हुन लागेको यो निर्वाचनको नतिजाबारे अहिले नै अड्कल काट्न मुस्किल छ। यद्यपि शङ्करको सङ्कट यो पटक पनि टरेको नभई गहिरिएर गएको सङ्केत देखा परेको छ। शङ्करलाई सहयोग गर्ने भनेका प्रलोपाका उम्मेद्वार नै पार्टी छोडेर नेकपामा प्रवेश गरेका छन्। यसले पनि शङ्करको सङ्कट चुलिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट दाङ दुईका उम्मेद्वार रहेका प्रतीक अधिकारी नेकपामा प्रवेश गरेका हुन्। एमालेसँग भएको सम्झौता अनुसार प्रलोपाले दाङमा एमाले उम्मेद्वारलाई सघाउने गरी अधिकारीको उम्मेदवारी यसअघि निष्क्रिय गरेको थियो। एमाले र प्रलोपा बीच कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लामा एकअर्काले सघाउने सहमति भएको थियो। दाङ क्षेत्र नम्बर 2 मा 27वटा वडाहरू छन्, जसमा एमाले र काङ्ग्रेसले 10-10 र नेकपाले 7वटा वडा जितेका छन्। त्यसमा एमाले जितेका वडा 4 र 8 का वडाध्यक्षहरूले पार्टी परिवर्तन गरिसकेका छन्। यसले पनि तल्लो तहमा एमालेको जनाधार कमजोर हुँदै गएको बुझ्न सकिन्छ। चुनावी टक्करका बीच पोखरेलका लागि यो अर्को ठक्कर हो। 2079 सालमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एकीकृत माओवादी बीच गठबन्धन हुँदा पोखरेलले 193 मतान्तरले मात्र हार बेहोर्नु परेको थियो। माओवादीकी रेखा शर्माले 26,880 मत ल्याउँदा पोखरेलले 26,687 मत प्राप्त गरेका थिए। शंकर पोखरेल जिल्लाबाट 2051, 2056, 2070 र 2074मा प्रदेशसभा सदस्य र 2079 सालमा प्रत्यक्ष चुनाव लडिसकेका छन्। 2051 सालको मध्यावधि निर्वाचन जितेका पोखरेलले त्यसपछिका सङ्घतर्फका कुनै पनि चुनाव जितेको रेकर्ड छैन। यस अर्थमा गत निर्वाचनमा रेखासँग पराजित भएका शङ्करले यो पटक भाग्यरेखा कोर्छन् कि फेरि हार बेहोर्छन्, फागुन 21को जनमतले निर्धारण गर्नेछ।
आम निर्वाचनका माध्यमबाट लोकतन्त्रलाई पुनर्स्थापित गर्ने प्रक्रियामा प्रवेश गरेका छौँ र म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मुलुकलाई प्रतिगमनबाट लोकतन्त्रको दिशातर्फ अगाडि बढाउनका लागि लोकतन्त्रका पक्षधर शक्तिहरूलाई आम निर्वाचनमा विजय बनाउनका लागि यस अवसरमा हार्दिक अनुरोध गर्न चाहन्छु।
दाङ दुई परम्परागत रूपमा एमाले र काङ्ग्रेसको प्रतिस्पर्धी क्षेत्र मानिँदै आएको छ। तर यसपटक रासोपा नयाँ प्रतिस्पर्धीका रूपमा आएसँगै मत विभाजनको सम्भावना बढाएको छ। पुराना दलप्रति असन्तुष्टि र नयाँप्रति सशङ्कित भएकाले जनताको मत कता पोखिन्छ भन्ने निष्कर्ष अहिले नै निकाल्न सकिन्न। यो पटक देशभर घन्टीको जनलहर चले पनि दाङ दुईमा काङ्ग्रेस एमाले बीच टक्कर हुने अड्कल छ। रासोपाका नेता विपिन आचार्यको दाङको जनतासँग खासै घुलमिल नभएकाले उनको सम्भावना कमजोर देखिएको छ।
त्यस्तो व्यक्तिलाई भोट हाल्नु जसमा चाहिँ देशलाई समाजलाई अगाडि डोराउन सक्ने भिजन छ। र तपाईसँग कसैले मत माग्दै गर्दाखेरि तँलाई किन मत दिने भन्ने प्रश्न गर्न चाहिँ नडराउनुहोस्, किनकि हामीले भोट माग्न आउँदाखेरि प्रश्न नगरेका कारण आज के भएको हो भने यो देश यो स्थितिमा पुगेको हो। त्यसैले सबैजनाले भोट माग्न आउने व्यक्तिहरूलाई मजाले प्रश्न गरिदिनु होला। नयाँ पार्टीका साथीहरूलाई निर्मम भएर प्रश्न गरिदिनु होला, तिमीहरूको भिजन के हो, क्षमता के हो, तिमीहरूलाई किन भोट दिने भनेर मजाले सोध्नु होला। र पुराना आउने साथीहरूलाई के सोध्नु होला भने 35 वर्षमा नबनाएको देश अब फेरि बनाउँछौँ भनेर हामीले किन पत्याइदिनु पर्ने भनेर त्यो चाहिँ सोधिदिनु होला।
अघिल्लो निर्वाचन 2079को समानुपातिक मत परिणाम हेर्दा दाङ 2मा एमाले 23,568, काङ्ग्रेसले 19,591 र रासोपा 13,033 मत प्राप्त गरेको थियो। माओवादीले 10,820, राप्रपा 3,095 र एकीकृत समाजवादी 782 मत ल्याएका थिए। आगामी निर्वाचनका लागि दाङ 2मा 1,40,965 जना मतदाता छन्।